Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा स्पेलिङ एन्ड ग्रामरको बारेमा, थिसोरसको बारेमा र वर्ड काउन्टको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस आर थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्। हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हामीले यो सिम्पली ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ र एउटा नयाँ डकुमेन्ट क्रिएट गरौँ। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो home, insert, design, layout, reference र मेलिङको बारेमा डिस्कस गरिसकेका छौँ र आजदेखि हामी यो रिभ्यू ट्याब स्टार्ट गर्छौँ र यो रिभ्यू ट्याब अन्तर्गत हामी यो प्रुफिङभित्र स्पेलिङ एन्ड ग्रामर, थिसोरस अनि यो वर्ड काउन्टको बारेमा डिस्कस गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हामी डिस्कस गरौँ यो स्पेलिङ एन्ड ग्रामरको बारेमा, हैन। ओके, स्पेलिङ एन्ड ग्रामर करेक्सनको लागि हाम्रो यहाँ के अप्सन छ त? Spelling and grammar. Okay, सबभन्दा फर्स्टमा मैले यहाँ के कुराहरू लेख्छु, हैन, जस्तो यहाँ हेर्नुहोस् त। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ, मैले एउटा सेन्टेन्स लेखेँ र यो सेन्टेन्समा रातो लाइन आएको छ र यो ब्लू लाइन आएको छ, हैन। ओके, अब यो अन्डरलाइनको काम के हो, यसको मिनिङ चाहिँ के हो? सो गाइज, यदि यो रेड कलरको अन्डरलाइन छ भने हजुरले के बुझ्नुहोस्, यो चाहिँ हाम्रो के हो, स्पेलिङ मिस्टेक हो। ओके, यदि हजुरको यो ब्लू कलरको अन्डरलाइन छ भने हजुरले के बुझ्नुहोस् त, यो ग्रामर मिस्टेक हो। ओके, यो ब्लू कलरको सट्टा हजुरको ग्रिन कलर पनि हुनसक्छ। ब्लू र ग्रिन कलर भनेको हाम्रो के हो, ग्रामर मिस्टेक, र यो रेड कलरको अन्डरलाइन के हो त हाम्रो spelling mistake. Okay, so guys, spelling and grammar करेक्सनको लागि हजुरले यो रिभ्यूमा गएर, यो प्रुफिङको अप्सनमा गएर हामीले यो स्पेलिङ एन्ड ग्रामरको जुन यो अप्सन छ यसमा क्लिक गर्दा भयो। ओके, यहाँ के हो त हाम्रो यो स्पेलिङ एन्ड ग्रामरको यो अप्सन आइपुग्यो, हैन। ओके, मैले यसलाई क्लोज गर्छु, हैन। ओके, अदरवाइज हामीले किबोर्डबाट F7 button थिच्दा पनि भयो। F7 को थ्रु पनि हाम्रो के हुन्छ, स्पेलिङ एन्ड ग्रामर आउँछ। ओके, अहिले चाहिँ मैले के गर्छु, यहाँ स्पेलिङ एन्ड ग्रामरमा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त, यो स्पेलिङ एन्ड ग्रामरको यो अप्सन आइसक्यो। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, हैन। ओके, अब मैले यो कम्प्युटरमा क्लिक गरेँ। ओके, यहाँतिर हाम्रो यो स्पेलिङ एन्ड ग्रामरमा सबभन्दा फर्स्टमा जे कुरा आयो, यो चाहिँ हाम्रो के हो, सजेसन हो, हैन। ओके, अब यसले चाहिँ के भन्छ कि हामीले भन्न चाहिँ के खोज्या हो, हैन। ओके, यो सेन्टेन्सलाई म अहिले राइट एलाइन गर्छु, हैन। मैले यहाँ क्लिक गरेँ, कन्ट्रोल प्लस are थिचेँ, यो राइट साइडमा आयो, हैन। ओके, मैले यो कम्प्युटरमा क्लिक गरेँ, यहाँ हेर्नुहोस् त। ओके, अब यहाँतिर के आयो त हाम्रो के के सजेसन आयो, हैन, यानि हामीले भन्न चाहिँ के खोज्या हो। ओके, मैले यहाँतिर कम्प्युटर लेखेँ। अब यसले के सोध्छ कि हामीले कम्पोस्टर भन्न खोज्या हो, कम्पोर्ट भन्न खोज्या हो, कम्प्युटर भन्न खोज्या हो, हैन, के भन्न खोज्या हो। ओके, अब हामीले चाहिँ कम्प्युटर भन्न खोज्या हो, त्यसैले हामीले चाहिँ यो कम्प्युटरमा क्लिक गर्छौँ र यसलाई के गरिदिन्छौँ, चेन्ज गरिदिन्छौँ। यो के हो त हाम्रो चेन्ज हो, हैन। ओके, नेक्स्ट इरर हेर्नुहोस् त। नेक्स्ट इरर छ हाम्रो यो इलेक्ट्रोनिक, हैन, तर हामीले इलेक्ट्रोनिक भन्न खोज्या होइन। अब यसको सजेसन हेर्नुहोस् त। ओके, इलेक्ट्रोनिक्स भन्न खोज्या हो, टेलिफोनिक भन्न खोज्या हो, कि इलेक्ट्रोनिक्स भन्न खोज्या हो, कि इलेक्ट्रोनिका भन्न खोज्या हो, हैन। ओके, हामीले चाहिँ इलेक्ट्रोनिक भन्न खोज्या हो, यसलाई क्लिक गरेर हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, हैन। ओके, अब यहाँ हेर्नुहोस् त, एउटा यो ग्रामर मिस्टेक पनि छ, हैन। ओके, ग्रामर मिस्टेक के छ, यो डट, हैन, यो मेसिन र डटको बिचमा मैले स्पेस दिएको थिएँ, त्यही भएर यसमा चाहिँ के आइरहेछ, यो डट सँगै हुनुपर्छ, हैन। ओके, त्यसैले मैले यसलाई के गरिदिन्छु, चेन्ज गरिदिन्छु र यहाँ यो डट के हुन्छ त हाम्रो सँगै हुन्छ, हैन। मैले यसलाई ओके गरिदिएँ, हैन। ओके, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसको स्पेलिङ एन्ड ग्रामर चेक गर्न सक्छौँ, हैन। ओके, अब म चाहिँ फेरि कन्ट्रोल जेड गर्छु र यसलाई पहिलाको जस्तै बनाउँछु, हैन। Okay, spelling and grammar check गर्नलाई हजुरले यहाँ नै क्लिक गर्नुपर्छ भन्ने छैन, हैन।
जस्तो यहाँ हेर्नुहोस् त, यो कम्प्युटरमा हाम्रो के छ, यो ग्रिन रेड कलरको एरर आएको छ। ओके, अब यसलाई करेक्ट गर्नु छ भने हजुरले यही वर्डमा राइट क्लिक गर्दा पनि हो हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो बोल्ड अक्षरमा जे जे कुरा आएको छ त्यो चाहिँ हाम्रो के हो, सजेसन हो हैन। ओके, जस्तो यहाँ हेर्नुहोस् त, हामीले के भन्न खोज्या हो, कम्प्युटर भन्न खोज्या हो, कम्पोस्टर भन्न खोज्या हो, कम्पोर्ट भन्न खोज्या हो, अथवा यो कम्प्युटर भन्न खोज्या हो हैन। ओके, हामीले चाहिँ के भन्न खोज्या हो, यो कम्प्युटर भन्न खोज्या हो। मैले चाहिँ सिम्पली यो क्लिक गरेर यसलाई के गर्न सक्छु, करेक्ट गर्न सक्छु हैन। ओके, त्यसै गरी हामीले यो इलेक्ट्रोनिकलाई करेक्ट गर्नु पर्यो। म यो इलेक्ट्रोनिकमा राइट क्लिक गर्छु र यहाँतिर यो इलेक्ट्रोनिक लेख्छु र यो के हो त हाम्रो करेक्ट भयो हैन। ओके, म इन्टर गर्छु। यहाँ हेर्नुहोस् त, इन्टर गर्ने बित्तिकै हाम्रो यहाँ ग्रामर मिस्टेक पनि देखायो हैन। मैले हजुरलाई भनेको थिएँ ग्रिन कलर र यो ब्लू कलर भनेको हाम्रो के हुन्छ, ग्रामर मिस्टेक हैन। ओके, अब यो ग्रामरलाई करेक्ट गर्नु छ भने ओके, एउटा कुरा त के छ, यो स्पेसलाई मेट्दा भयो। ओके, अदरवाइज यसमा राइट क्लिक गरेर हाम्रो यहाँ हेर्नुहोस् त यो करेक्ट भएर आइसकेको छ। यसलाई सिम्पली चुज गर्नुहोस् र यो के भयो त हाम्रो स्पेलिङ एन्ड ग्रामर मिस्टेक के भयो त करेक्ट भयो हैन। ओके, अनि अर्को कुरा चाहिँ एउटा कुरा हेर्नुहोस् हैन, जस्तो मैले यता लेखेँ हैन, Sita is a good girl भनेर लेखेँ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ मैले यहाँ Sita is a good girl लेखेँ हैन। ओके, तर सीताको यो यहाँ चाहिँ हाम्रो के छ त, यो रेड कलरको अन्डरलाइन दियो हैन। ओके, अब यो अन्डरलाइन किन दियो, अब यो सीताको स्पेलिङ हाम्रो रङ हो त। ओके, सीताको स्पेलिङ हाम्रो रङ होइन, त्यही पनि के छ त यसमा रङ दिएको छ हैन। ओके, यो रङ दिन रिजन चाहिँ के हो, यो सीता भन्ने जुन वर्ड छ त्यो चाहिँ हाम्रो डिक्सनरीमा छैन, यानि इङ्ग्लिसको डिक्सनरीमा छैन, त्यही भएर यसले चाहिँ के देखायो त हाम्रो रङ देखायो हैन। ओके, अब यस्तो वर्डलाई हामीले के गर्दा हुन्छ, हामी यसमा राइट क्लिक गर्छौँ। ओके, यहाँतिर यो सजेसन दिन्छ, यहाँ चाहिँ हाम्रो कुनै पनि यो सजेसन होइन। ओके, अब यसलाई इग्नोर गर्न पनि मिल्यो। ओके, इग्नोर गर्दा पनि भयो, यो के हुन्छ एरर हाम्रो हटाउँछ। ओके, तर अब हजुरले यो वर्ड युज गरिराख्नुपर्छ हैन, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई एड टु डिक्सनरी। अब यो एड टु डिक्सनरी गर्नुभयो भने यो के हुन्छ त, यो वर्डको डिक्सनरीमा के हुन्छ, सेभ हुन्छ हैन। मैले चाहिँ के गरेँ, सिम्पली एड टु डिक्सनरी गरेँ, यो के भयो त हाम्रो एरर हटायो हैन। ओके, अब एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, यो रेड कलरको एरर, हाम्रो यो ग्रिन कलरको एरर, यो चाहिँ हाम्रो डिस्प्लेमा मात्रै आउने हो। यदि हजुरले प्रिन्ट गर्न खोजिरहनु भएको छ भने यो प्रिन्ट हाम्रो हुँदैन हैन। ओके, अब यसको नेक्स्ट अप्सन हामीले हेरौँ थिसोरस भनेर हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ कुनै वर्ड लेख्छु, जस्तो कम्प्युटर, मैले यहाँ लेखेँ कम्प्युटर। ओके, अब यो कम्प्युटरलाई मैले यो सिलेक्सन गरेर थिसोरसमा क्लिक गरेँ भने यहाँ हेर्नुहोस् त, थिसोरसमा चाहिँ के हुन्छ, हाम्रो यो कम्प्युटरबाट रिलेटेड यो वर्ड्सहरू आउँछ। यानि यो कम्प्युटरलाई हामीले के के भन्न सक्छौँ र यो कम्प्युटरबाट रिलेटेड हाम्रो वर्ड्स कुन कुन हो त्यो चाहिँ हाम्रो यो केमा देखाउँछ, हाम्रो यो थिसोरसमा देखाउँछ हैन। जस्तो यहाँ हेर्नुहोस् त, हजुरलाई चाहिँ यो कुनै वर्ड, यो जस्तो यो super computer, main frame computer हैन, यो वर्डलाई हजुरको डकुमेन्टमा इन्सर्ट गर्नु पर्यो हैन। जस्तो मलाई यो प्रोसेसरलाई इन्सर्ट गर्नु छ भने मैले यसमा राइट क्लिक गरेर यसलाई इन्सर्ट गर्न सक्छु। यहाँ हेर्नुहोस् त, यो प्रोसेसर भन्ने आइपुग्यो हैन। जस्तो कम्प्युटरको सट्टा मैले चाहिँ यो नोटबुक अथवा यो ल्यापटप लेख्नुपर्ने थियो। ओके, यसलाई पनि हामीले राइट क्लिक गरेर यहाँ इन्सर्ट गर्न सक्यौँ हैन। अब यो जस्तो नोटबुक भन्ने वर्ड हामीलाई यहाँ चाहियो। ओके, यसलाई राइट क्लिक गरेर इन्सर्ट गर्न सक्यो अथवा यसलाई कपीमा क्लिक गरेर हामीले यता होममा गएर यसलाई पेस्ट गर्न मिल्यो। यहाँ हेर्नुहोस् त, यो नोटबुक भन्ने आइसक्यो। ओके, अब यति कुरा बुझ्नुहोस्, थिसोरस भनेको के हो। यदि यसमा हजुरले कुनै वर्ड सर्च गर्नुहुन्छ भने त्योबाट रिलेटेड के हुन्छ, अरू वर्ड्सहरू पनि आउँछ हैन। जस्तो फर इक्जाम्पल योभन्दा पहिला मैले कम्प्युटरमा सिलेक्सन गरेर हाम्रो यो रिभ्यूमा गएर यो थिसोरसमा क्लिक गरेर यहाँ सर्च गरेको थिएँ भने अब चाहिँ म यसलाई सिलेक्सन गरेर यहीँ हाम्रो सर्च गर्छु हैन। जस्तो मैले यहाँ होम लेखेँ र अब यसलाई म सर्च गर्छु हैन।
र यहाँ हेर्न सक्नुहुनेछ यो होमबाट रिलेटेड हाम्रो के आइसक्यो, वर्ड्सहरू आइसक्यो हैन। अब यो थिसोरसलाई म के गरिदिन्छु, क्लिक गरिदिन्छु हैन। अब एउटा अप्सन चाहिँ हाम्रो यहाँ छ यो वर्ड काउन्ट भनेर हैन। यो वर्ड काउन्टको काम चाहिँ के हुन्छ, वर्डहरूलाई काउन्ट गर्ने, लाइनहरूलाई काउन्ट गर्ने, क्यारेक्टरहरूलाई काउन्ट गर्ने। जस्तो फर एक्जाम्पल, अब मैले चाहिँ यता ऱ्यान्ड ल्याएर के टेक्स्टहरू ल्याएँ हैन। अब म यो वर्ड काउन्टमा क्लिक गर्छु भने यहाँ हेर्नुहोस् त, वर्ड काउन्टको एउटा अप्सनहरू आयो हैन। यसमा हाम्रो सबै कुराहरू के गरेको छ, काउन्ट गरेको छ। जस्तो पेजेस 1, वर्ड्स हाम्रो 239, character with no space हाम्रो के छ त 1063, and character with space कति छ त हाम्रो 1297। प्याराग्राफ 5 र लाइन्स कति छ त यो 15। यसरी चाहिँ हामीले यो वर्ड काउन्टलाई हेर्न सक्यौँ। म यो सिम्पली यसलाई के गरिदिन्छु, क्लोज गरिदिन्छु। सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ स्पेलिङ एन्ड ग्रामरको बारेमा, थिसोरसको बारेमा र हाम्रो वर्ड काउन्टको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.